तपाईँहरूलाई एनएससी न्युजमा म अनुषा गुरुङ। तपाईँहरूले हेर्नुहुँदैछ एनएससी न्युज दार्जिलिङबाट चिफ ब्युरो राजेश जोशी। गत 29 मईको दिन सोनादा पचेङ्ग बजारका दुईजना कोभिड-19 को पोजिटिभ भेटाएको थियो, जसमा उहाँका परिवारहरू 6 जनालाई क्वारेन्टिनको लागि पोख्रेबुङ उपचार स्वास्थ्य केन्द्रमा लिएर राखेको थियो भने आज अचानक ती 6 जना परिवारलाई सिलिगुडिको दिसान हस्पिटलमा लगेको बताइएको जानकारी पाएका छन्।
डिस्ट्रिक्ट हस्पिटलबाट यहाँ पोख्रेबुङ यो क्वारेन्टाइन सेन्टरमा के कारणले आउनुभयो?
बिहान मलाई चाहिँ यहाँनिर अस्ति सोनादाबाट जो सोनादा पचेङ्गबाट गुप्ता एन्ड फ्यामिली जो पोजिटिभ दुईजना भएको थियो, उहाँको फ्यामिली चाहिँ यहाँनिर क्वारेन्टाइन सेन्टरमा राखेको छ। अन्त त्यो जो फ्यामिली थियो उहाँलाई पनि जस ज्वरो खोकी यो जुन कोभिडको जुन सिम्टम हुँदैछ त्यो सिम्टम आउनु थाल्यो र उहाँहरूलाई चाहिँ क्वारेन्टाइन सेन्टरबाट चाहिँ दिसान हस्पिटल पुऱ्याइदिनु भनेर चाहिँ मलाई फोन आयो। अन्त म त्यही रिस्कको लागि चाहिँ हामी दुईवटा गाडी आएको छौँ यहाँ।
आज जो पोख्रेबुङ उप स्वास्थ्य केन्द्र क्वारेन्टाइन सेन्टरबाट होइन, अस्ति हालैमा अस्ति सोनादा पचेङ्ग बजारबाट पोजिटिभ पाउनेको परिवारहरूलाई लिएर त्यहाँ राखेको थियो, जसमा आज अचानक सबै परिवारलाई नै सिलगढी लग्यो होइन।
हाँ।
त्यसमा अब जसमा अब कमन बस्ती गाउँ बस्तीमा पनि एउटा भाइरल भइरहेको छ, जसमा पोख्रेबुङमा पनि पोजिटिभ भेटेर चाहिँ सिलगढी लग्यो अरे भनेर। अन्त जसमा तपाईँ एउटा खण्ड स्वास्थ्य केन्द्रको एउटा अधिकारी इन्चार्ज हुनुहुन्छ, त्यहाँको पनि इन्चार्ज हुनुहुन्छ, त्यसै विषयमा आजको विशेष के हो त्यसको अलिकति?
आज पोखरियाबङदेखि जो सोनादा पाचाङ बजारमा भेटेको थियो, उसको पोखरियाबङ त राखेको थियो। त उसके पछाडि वो लोग जो भनेको कि वो लोग जो हिस्ट्री दिन्छ कि म यता उता यता उता गरेको थियो, पर वो सही थिएन, वो राम्रो थिएन। यसको लागि कन्फर्मेसनको लागि म ये दिसानमा पठाएको छ कि उता गएर अलिकति सम्झाएको बुझाएर, पर उसको रिपोर्ट अहिलेसम्म आएको छैन, क्योंकि पोजिटिभ कुरा जो चल्दैछ पोजिटिभ नेगेटिभ कोही पनि छैन, कोही रिपोर्ट अहिलेसम्म आएको छैन, बुझ्यो। ये माथि डिस्ट्रिक्ट ये दिसानमा पठाएको छ, सिलिगुडी पठाएको छ कन्फर्मेसनको लागि कि उसको माने अल्टिमेट के छ, अल्टिमेट पोजिटिभ छ न नेगेटिभ छ न के छ, अल्टिमेट कुरा के छ, यसको लागि कन्फर्मेसनको लागि माथि पठाएको छ। और यसैको पोजिटिभ नेगेटिभ यसको कुरा छैन कोही पनि।
जसमा आज अचानक त्यहाँबाट सिलगढी लानुको अर्थ पनि त्यही होला होइन सर?
हाँ,
अरू अब जसमा अब तपाईँ
उसको जो पोजिटिभ भनेको सब र्युमर छ, र्युमर ये पुरै र्युमर छ, ये माने ये छैन, पुरै र्युमर छ।
जसमा अब यही विषयमा अलिकति तपाईँले एउटा मेडिकलको अफिसरको अनुसारले तपाईँले एउटा सानो के भन्ने सन्देश दिनुहुन्छ?
कि अहिले र्युमरमा ध्यान नदिनु, ओरिजिनल खबरमा ये दिनु, र्युमरमा कान नदिनु।
हुन्छ सर।